केकेआरएस मिरिक महकुमा समिति गठन। किराँती खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमा समितिको गठन गरिएको छ। आज यहाँको मिरिकमा सम्पन्न भएको सभामा महकुमा समिति गठन गरिएको हो। महकुमा समिति चुनाव प्रक्रियाद्वारा सम्पन्न भएको जसमा आरके राईलाई महकुमा समितिको संरक्षक, भाष्कर राई अध्यक्ष, मधुकर राई उपाध्यक्ष, महासचिव दीपराज राई, सह सचिवद्वय अर्पण राई, आदित्य राई, कोषाध्यक्ष पारसमणि राई अनि पूर्ण राई चयन भएका छन्। नवनिर्वाचित अध्यक्ष भाष्कर राईले पत्रकारहरूसँग कुराकानीमा भने, मिरिकको 6वटा ग्राम पञ्चायत अनि एउटा नगरपालिका क्षेत्रबाट तीन तीनजना प्रतिनिधिहरू उपस्थित थिए भने उनीहरूकै मतअनुसार महकुमा समिति गठन गरिएको हो।
सर्वप्रथम त मलाई लाग्छ सङ्गठनलाई दरिलो पार्नुको निम्ति म त एउटै कुरो भन्छु, हामीभन्दा अगाडिका जो व्यक्तित्वहरूले संस्थानको निम्ति यति योगदान दिएका थिए र आज मिरिकको संस्थान जे पनि छ उहाँहरूको आशीर्वाद, उहाँहरूको सेवा र उहाँहरूको निष्ठापूर्वक सहयोगको कारणले भएको हो। र यसैमा आज हामी माझमा श्रीमान आरके राईज्यू जो पूर्व अध्यक्ष हुनुहुन्थ्यो र हामीले सबैभन्दा पहिला कुरो चाहिँ उहाँले दिएको योगदान, उहाँले दिएको जातिप्रतिको मायालाई हामीले याद गरेर हामी महकुमा समितिले उहाँलाई चिफ प्याट्रन अर्थात् प्रमुख संरक्षकको रूपमा हामीले उहाँलाई जिम्मेवारी दिएका छौँ। र यसमा हामीलाई लाग्छ हामीले एउटा त्यो काम गर्न सकेका छौँ, किनकि एउटा योग्य व्यक्ति जसले जातिलाई निष्ठापूर्वक सेवा पुर्याएको थिए उहाँलाई हामीले सम्मान दिइरहेका छौँ भने अब धेरै कुरोहरू छन् मिरिक महकुमा समितिले गर्न। पहिला त हाम्रो जुन 73वटा शाखाहरू छ र 73वटा शाखाहरूमा अहिले यो पेन्डामिकको लकडाउनको कतिवटा कारणहरूले गर्दा पनि कहीँ कतै अचल स्थितिहरू छ र हामी ती शाखाहरूमा गएर सर्वप्रथम त उहाँहरूलाई पुनर्गठन है प्रक्रियामा हामी लिएर र पुनः सञ्चालन गर्ने काम पनि हामी गर्नेछौँ। यसरी नै सङ्गठनको धेरै कुरोहरू थाँतीहरू रहेका छन्, जस्तै किराँतेश्वर माखीमा पनि कतिवटा गर्ने कुरोहरू अपुरो रहेका छन्। ती अपुरो रहेको कुरोहरूलाई पनि गर्ने र जातिको हितमा हामीले कार्य गर्ने भने केन्द्र समितिले जुन संविधान निर्माण गरेको छ संविधानकोलाई हामीले सम्मान गर्दै र संविधान अनुरूप नै हामी कार्यहरू गर्ने पनि छौँ भने जनजातिको जुन चाहिँ इस्युलाई यदि भोलिको दिनमा किराँत खम्बु राई सांस्कृतिक संस्थान जो गठन हुँदैछ उहाँहरूले यो कुरालाई निष्ठापूर्वक लान्छ भने हामी मिरिक किराँत खम्बु राई सांस्कृतिक संस्थान अन्तर्गत पर्ने 73वटा शाखाहरूले उहाँहरूलाई भरमग्दुर यो जनजातिको निम्ति पर्ने कुरो जुन चाहिँ हाम्रो अभियान छ त्यस अभियानमा सहयोग गर्नेछौँ भने यहाँको हाम्रो जुन प्रकारले हाम्रो भाषाहरू जो किराँत खम्बु राई सांस्कृतिक संस्थान भनौँ मिरिक पनि एउटा अचल रूपमा रहेको थियो र आज जुन तरिकाले संवैधानिक तरिकाले मिरिकबाट विभिन्न क्षेत्रहरूबाट 6वटा पञ्चायत, ग्राम पञ्चायत अनि नगरपालिकाबाट चयन भएर जति पनि प्रतिनिधिहरू आएका छन् ती प्रतिनिधिहरूको आपसी सहमतिमा, पूर्ण सहमतिमा आज जुन तरिकाले श्रीमान भास्कर राई, म स्वयं जेनरल सेक्रेटरी अनि यसरी नै नवनिर्वाचित जेनरल सेक्रेटरी, यसरी नै उपाध्यक्षहरूलाई जुन जुन पदभारहरू उहाँहरूले दिएको छ सर्वसम्मतिले, त्यसको सम्मान गर्दै हामी यति नै भन्छौँ, अब हामीले यो पद पाएका छैनौँ, हामीले ठुलो जिम्मेवारी पाएका छौँ र यही जिम्मेवारी अनुरूप नै हामी कार्यहरू गर्नेछौँ। कतिवटा कुरोमा हो हुनसक्छ खटपट हुनसक्छ, एउटा ठुलो घर हो खटपट, तर एउटा कुरो यहाँ खटपट छैन। हामी एउटै कुरा चाहिँ सबै आफ्नो जातिको निम्ति एकबद्ध भएर गर्छौँ र उहाँहरूले पनि हामीलाई जुन तरिकाले आज जिम्मेवारी दिनुभएको छ यसको कदर गर्दा नै हामी जातिलाई अगाडि बढाउने कार्य गर्नेछौँ भने मिरिकको जुन चाहिँ सुनाम छ त्यो सुनामलाई पुनः फर्काइ ल्याउनेछौँ र हामी सम्पूर्ण मिरिकभित्र भएका अन्य जात गोष्ठीहरू सरह हामी पनि आफ्नो संस्कार संस्कृति धर्महरूलाई बढाएर लाँदै आपसी भाइचारामा नै चढ्ने विषयमा हामी मिरिक किराँत खम्बु राई सांस्कृतिक संस्थान नवनिर्वाचित महकुमा समिति पूर्ण रूपमा कटिबद्ध छौँ।
सभामा किराँत खम्बु राई सांस्कृतिक संस्थान जो एउटा मिरिक क्षेत्र समिति थियो, सो क्षेत्र समितिलाई केही दिन अगाडि विघटन गरिएर अनि मिरिक महकुमा समिति गठनार्थ एउटा हाम्रो पर्यवेक्षक टोली, चुनाव पर्यवेक्षक टोली हुनुहुन्थ्यो र चुनाव पर्यवेक्षक टोलीका हाम्रा चिफ कोअर्डिनेटर श्रीमान आरके राई जो हाम्रो मिरिक महकुमा समितिका एकजना प्रमुख संरक्षक पनि हुनुहुन्छ। त्यसरी नै श्री प्रेम प्रकाश साम्पाङ, श्री मधुकर राई, श्री बीआर राई अनि श्री सूर्यमणि राई एवं श्री प्रितम राईको उहाँको अगुवाईमा अनि विभिन्न मिरिकभित्रका 6वटा ग्राम पञ्चायत अनि एकवटा नगरपालिकालाई लिएर प्रत्येक ग्राम पञ्चायत अनि नगरपालिकाबाट ती तीनजना प्रतिनिधि चुनिएर अनि जम्मा 21जना प्रतिनिधिहरूबाट एउटा चुनावी प्रक्रियाद्वारा आज यो महकुमा समिति गठनको एउटा प्रक्रिया चल्यो यहाँ अगाडि।
र जुन।
र यो आजको जुन एउटा चुनाउ प्रक्रिया अनुसार अध्यक्षमा म स्वयं भाष्कर राईलाई यहाँहरूले एउटा पूर्ण बहुमतमा चयन गर्नुभएको छ भनेदेखि त्यसरी नै महासचिवमा श्रीमान दीपराज राई अनि उपाध्यक्षमा हाम्रा श्री मधुकर राई अनि सहसचिवहरूमा श्री अर्पण राई अनि श्री आदित्य राईलाई चुनिएको छ। त्यसरी नै कोषाध्यक्षमा हाम्रा पारसमणि राई अनि श्री पुरन राईलाई हाम्रो आज यो एउटा प्रतिनिधि दलले उहाँहरूलाई यो जिम्मेवारी सुम्पिएको छ। यो वाद विवाद भन्नु मिल्दैन र नयाँ समितिले पहिलेका जतिजना हाम्रा पदाधिकारीगण थिए अनि पहिलाका जुन हाम्रा यहाँका किरावाहरू छन् उहाँहरूसँग सबैलाई समेटेर एउटा सम्पूर्ण किराँतको एउटा भलो कुन प्रकारले हुन्छ त्यो विषयमा हामी सबैसँग परामर्श लिएर नै काम गर्नेछौँ। हामी एकल नीतिले चाहिँ हामी कहिले पनि चल्दैनौँ। हामी सबैको परामर्श अनि सबैको सुझावलाई अघि राखेर हामी यो मिरिक महकुमा समितिलाई हामी अगाडि बढाउँछौँ। र यसमा पनि विभिन्न ग्राम पञ्चायत अनि नगरपालिका क्षेत्रबाट हामीले एउटा प्रतिनिधि चयन गरेर एउटा केन्द्र समितिमा आफ्नो मिरिकको टेक राख्न सक्ने खालको प्रतिनिधिहरूलाई नै हामी यहाँनिर प्राथमिकता दिनेमा हामी विचार गरिरहेका छौँ। र भोलिको दिनमा हामी यस्तै प्रकारले केन्द्र समितिमा यहाँको एउटा समस्या कस्तो प्रकारले समाधान गर्नुपर्ने अनि विभिन्न अब हामीलाई जुन चाहिँ एउटा जनजातिको मुद्दाहरू छ त्यो विषयमा पनि कुरा उठान गर्ने एउटा व्यक्तिलाई चाहिँ हामी प्रतिनिधि बनाएर हामी केन्द्र समितिमा पठाउने हामीले जमर्को गरिसकेका छौँ।